साँच्चीकै देश बनाउने हुटुटी बोकेर आउनु भएको छ भने रासोपा पार्टी सबैको पार्टी हो, यो बालेनको नि पार्टी हो, आम नेपालीको पार्टी हो, सबैको पार्टी हो।
बालेनको पनि पार्टी रासोपा हो,
पूर्ण लोकतान्त्रिक पार्टी भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो। नत्र भने त रवि लामिछानेज्यूले शेरबहादुर देउबाको बुढी आर्जु देउबालाई अहिले मन्त्री बनायो, सांसद बनायो, निकिता भाउजूले बनाउनु थिएन। यो हो लोकतान्त्रिक पार्टी। काङ्ग्रेसका साथीहरू आउनुहोस्, राष्ट्रवादी साथीहरू, चन्द्र भण्डारीज्यूहरू आउनुहोस्, तपाईँहरू त्यहाँ बसेर त्यही गुटको उमा बसेर फोहोरी खेलमा नखेल्नुहोस्। तपाईँहरू साँच्चीकै यो देश बनाउन आउनुभएको छ भने रासोपामा आउनुहोस्, तपाईँलाई welcome छ। रासोपा तपाईँको नि पार्टी हो। रासोपाको एउटै माग हो, नेपालमा शिक्षा स्वास्थ्य निशुल्क, रोजगारको ग्यारेन्टी। जनतालाई, आम नेपाली जनतालाई रासोपा पनि चाहिएको छैन, एमाले पनि चाहिएन, काङ्ग्रेस पनि चाहेन, तपाईँ पनि चाहेन, मलाई पनि म पनि चाहेन। आम नेपाली जनतालाई शिक्षा स्वास्थ्य निशुल्क, रोजगारको ग्यारेन्टी यति चाहिए होइन। यति अब 84मा यही शिक्षकहरूले अब चाहिँ गर्ने रासोपाले हो। ल अभिभावकहरू, विद्यार्थीहरू, तपाईँहरूले सबैले अब राष्ट्रिय स्वतन्त्र पार्टीका नेतृत्वलाई मत हाल्नुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा, बहुमतको सरकारमा गएको दिन यिनीहरूको एक एक हिसाब गरेर नेपाली जनतालाई हामीले देखाउनेछौँ।
चेतावनी हो तपाईँको।
ठाडो चेतावनी हो। यिनीहरूसँग के प्रमाण छैन, जनताले बुझेछ त यार।
अनि जनताले रासोपालाई पत्याउँदैन भनिरहेछन्।
जनताले त अहिले रासोपाले नपत्या भए तपाईँको 6 महिनामा खोलेको पार्टीले 22वटा सिट, 21वटा सिट, 20वटा सिट कसरी ल्यायो? के यो के अरे एमाले काङ्ग्रेसले पहिला पहिला त्यो बुथमा बुथ कब्जा गरेर चाहिँ ढ्वाङ्गै सार्छ भन्थ्यो होइन, त्यो साटेको हो त। उनीहरू सरकारमा थियो। भ्रष्टाचारीको मुख पनि हेर्दिनँ, के अरे भ्रष्टाचार गर्न पनि दिन्न भन्थ्यो। अहिले नेपालमा त्यो हामीले बनाएको रिपोर्ट हो, नेपाल चाहिँ सबैभन्दा भ्रष्टाचार गर्ने देशको रूपमा गनिएन, देश ग्रे लिस्टमा पुगेन।
पोखराको एयरपोर्टको
हेर्नु त भ्रष्टाचार हो।
14 अर्ब।
यसमा त तपाईँको अहिले कर्मचारी मात्रै समातेको, यहाँ नेताहरू यी एमाले काङ्ग्रेस माओवादी कतिका होइन, ठुल्ठुला पार्टीका कति सेटिङ छन् त्यहाँ। तपाईँको रासोपा पार्टीभित्र नेतृत्व छैन भन्ने मान्छेको आँखै छैन, नेतृत्व छैन भन्ने मान्छेको त्यसले कानै, त्यो कान त्यसको बहिरो हुनुपर्छ, त्यसले सुनेको छैन क्या। 84मा यिनीहरूको अन्तिम रात्रि भोज हुँदैछ साहिलजी होइन। अब यसको लागि अन्तिम
सागर सर, अन्तिम रात्रि भोज गर्न सक्नुहुन्छ? नमस्कार, यतिखेर हाम्रो साथमा बागमती प्रदेशका नेतृत्व क्षमता अभिवृद्धि विभागका प्रमुख, रासोपाका विभागीय प्रमुख सागर अर्याल हुनुहुन्छ। हजुरलाई स्वागत छ सागर सर।
धन्यवाद साहिलजी।
के छ, सन्चै हुनुहुन्छ?
हजुर एकदमै आराम कुशलै।
अब तपाईँको केन्द्रीय अध्यक्ष रवि लामिछाने जेल गएपछि माउ बिनाका चल्लाहरू जस्तै विवाद पनि चरम उत्कर्षमा छ, रासोपा फुट्दैछ भन्ने चर्चा एमालेका जिम्मेवार नेता र अन्य काङ्ग्रेसका जिम्मेवार नेताहरूले बाहिर सामाजिक सञ्जालमा लेख्दै आएका छन्। के हो त यथार्थ बताइदिनुहोस्, रासोपा फुट्दै हो अब?
रासोपा फुट्दै होइन, अहिले हाम्रो सभापति रवि लामिछानेज्यूलाई जुन राजनीतिक प्रतिशोध साधेर झुटो मुद्दा लगाएर चाहिँ राज्यको सबै निकायहरू, सबै संयन्त्रहरू चाहिँ प्रयोग गरेर अहिले राज्यले जहाँ लगेर थुनेको छ नि, उहाँलाई थुन्दै गर्दाखेरिमा रासोपाभित्र यस्तो साङ्गठनिक रूपले चाहिँ तपाईँको जनलहर चाहिँ आकर्षित भएर चाहिँ जुन ढङ्गले अहिले जुन सङ्गठन विस्तार भइरहेको छ, अब त्यो फुट्ने कुरो उनीहरूको त्यो मिडिया टाइल गरेर होइन जनतालाई भ्रम छार्ने काम उहाँहरूले गरिरहनु भएको छ।
अनि फुट्दैन त्यसो भए रासोपा?
फुट्दैन रासोपा
सुमनाले राजीनामा दिएपछि त बाहिर फुटिसक्यो भनिरहेछ नि त भित्रभित्रै।
त्यो सबै भाष्य उहाँहरूले भाष्य एउटा शब्दलाई चाहिँ विभिन्न ढङ्गले विभिन्न कोडबाट चाहिँ व्याख्या गरेर चाहिँ अहिले रासोपालाई बदनाम गर्नको लागि जनताको अगाडि चाहिँ कसरी रासोपा पार्टीलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ सिद्ध्याउन सकिन्छ, यिनीहरूलाई सिद्ध्याउन पाउँदाखेरिमा चाहिँ हामीले जुन राज्य हाम्रै हातमा लिएर चाहिँ भ्रष्टाचार गरेर खान पाइरहेको छ नि, त्यो खान पाइन्छ भनेर उनीहरूको यो अन्तिम प्रयास हो। फुट्नेवाला छैन, अब जुट्नेवाला छ। अब सुमना श्रेष्ठजीले त अब तपाईँको जुन दोहोरो रासोपाको जुन विधानमा छ सांसद जुन सार्वजनिक पद धारणा गरिसकेपछि तपाईँको पार्टीको पनि पदीय जिम्मेवारी लिनु हुँदैन भनेर उहाँले त्यो पदीय जिम्मेवारीबाट राजीनामा दिनुभएको हो होइन? उहाँले पार्टीबाट राजीनामा दिएको छ र? यो सबै तपाईँको भ्रामिक शब्दहरू चाहिँ ल्याएर त्यहाँ घुसाएर होइन रासोपालाई कसरी बदनाम गर्न सकिन्छ, जनताको अगाडि चाहिँ कसरी बदनाम गर्न सकिन्छ, जनताको अगाडि कसरी यसलाई चाहिँ साँगुरो बनाउन सकिन्छ भन्ने उहाँहरूको यो कुबुद्धिले यो गरेको हो, अरू केही पनि होइन सायद।
होइन, रबि लामिछाने जेल गएपछि रासपा त सकियो, जनतामा त लोकप्रिय नै छैन, जनताले त पत्याउँदैनन् रासपालाई भन्ने किसिमको भाष्य गरिरहेको छ नि।
रासोपामा रबि लामिछाने एउटा विचार हो हेर्नु साहिलजी होइन। अहिले रबि लामिछाने जस्तो नेतृत्वहरू हजारौँको सङ्ख्यामा रासोपाभित्र जन्मिसकेको अवस्था छ। रबि लामिछानेज्यूलाई यिनीहरूले षड्यन्त्र गरेर गोली हानेर मारेछ भने पनि, दबाई खानिदिएर मारेछ भने पनि, यसरी चाहिँ जेलमा थुनेर चाहिँ तपाईँको उहाँको दिमागै तपाईँको पुरै डेमोलाइज बनाएर चाहिँ मानसिक सन्तुलन गुमाएछ भने पनि रासोपा पार्टी अब एउटा यो देशको अनिवार्य शक्तिको रूपमा स्थापित भइसक्यो। अहिले एमाले काङ्ग्रेसबाट लाखौँ राष्ट्रवादी नागरिकहरू, राष्ट्रवादी नेतृत्वहरू अहिले जुन रासोपामा प्रवेश गरिरहनु भएको छ, अब यो सकिने होइन, यो चाहिँ मजबुत बनेर यिनीहरूको विरुद्धमा लड्नको लागि एउटा सिपाहीको रूप धारणा गरेर अहिले रासोपा पार्टी चाहिँ मजबुत बनेर आइरहेको छ। सकिने कुरो त अब त्यो रिस उठेको बेलामा राजनीतिक प्रतिशोध साधेर आफ्नो पार्टी सिद्धिन्छ भनेर चाहिँ मनै त्यो डाहा भएर बोलिरहेको हो साहिलजी।
होइन, अब सागर सर बताइदिनुहोस्, त्यसो भए आम नेपाली जनता के भन्छन् भने अहिले काङ्ग्रेस र एमालेका नेताहरू प्राय जसो रासपालाई के भन्छन् भने नेतृत्वविहीन मास मात्रै जम्मा गरेका अराजकको भिड भन्छन्। तपाईँहरू अराजकको भिड हो त? रबि लामिछाने जेल गइसकेपछि तपाईँहरू त हराउनु भयो अरे।
त्यो जसले आफू जस्तो छ नि त्यस्तै देखेर बोल्छ क्या, आफू जस्तो छ नि त्यो चोरले ऊ बाहिर चोरहरू आएको छ भन्छ क्या, फटाले बाहिर फटाहरू आएको छ भन्छ क्या। एमाले काङ्ग्रेसभित्र अहिले जुन बाहिर बसेर प्रतिपक्षमा बसेर जसले यो शब्द बोलिरहेको छ नि हो, उहाँहरूले चाहिँ तपाईँको त्यो आफूभित्रको कुण्ठा बोलेको क्या। ए के अरे मिडिया टाइल गर्यो, रासोपा चाहिँ विचारै छैन होइन, वा त्यहाँ चाहिँ सङ्गठनै छैन, त्यो अराजक भिड हो जुन शब्द बोलिरहेको छ नि, आफू अराजक छ, आफू बलात्कारी छ, आफू भ्रष्टाचारी छ, आफू चाहिँ यो देशको सबै 30 वर्ष 50-50 वर्ष चाहिँ यो देशलाई डुबाएर होइन आज देशलाई चाहिँ ग्रे लिस्टमा पुर्याएको छ। अनि उसैले यो शब्द बोलिरहेको छ भन्दाखेरिमा आफू जस्तो छ त्यस्तै बोलिरहेको हो, यो कुण्ठाको राजनीति गरिरहेको हो। यसको अन्त्य अवश्य हुन्छ, यसको अन्त्यको सुरुवात भइसकेको छ।
कहिले हुन्छ, कहिले हुन्छ बताइदिनुहोस्।
अब यो
84मा हुन्छ?
84मा यिनीहरूको अन्तिम रात्रिभोज हुँदैछ साहिलजी होइन। अब यसको लागि अन्तिम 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 जनताले अब यिनीहरूलाई हाम्रो अलिकति पहिला तयारी भएको थियो भने त अहिले नै हुन्थ्यो होइन।
सागर सर अन्तिम रात्रिभोज गर्न सक्नुहुन्छ 84लाई? होइन, तपाईँहरूको नेता खोइ त, तपाईँहरू त जनता मात्रै छन् नि।
अब हाम्रो नेता हामी छैनौँ, हामी छौँ नि त। हामी यत्रो हेर्नुहोस् त, केन्द्रीय नेतृत्वहरू हुनुहुन्छ, प्रदेशको नेतृत्वहरू हुनुहुन्छ, जिल्लाको नेतृत्वहरू हुनुहुन्छ, नगरको नेतृत्वहरू हुनुहुन्छ, वडाको नेतृत्वहरू हुनुहुन्छ होइन। विभिन्न हाम्रो चाहिँ तपाईँको के अरे विभागीय सङ्गठनहरूको नेतृत्व हुनुहुन्छ होइन। त्यसले गर्दाखेरिमा तपाईँको रासोपा पार्टीभित्र नेतृत्व छैन भन्ने मान्छेको आँखै छैन, नेतृत्व छैन भन्ने मान्छेको त्यसले कानै त्यो कान त्यसको बहिरो हुनुपर्छ, त्यसले सुनेको छैन क्या।
अनि महेश बस्नेतले त बारम्बार नेतृत्वविहीन भयो, उहाँले त टिप्पणी हेर्नु भएन, स्ट्याटस हेर्नु भएन।
महेश बस्नेतजीले त अब उहाँले त्यो डिप्रेसनको दबाई खानुहुन्छ कि जस्तो लाग्छ मलाई होइन। उहाँले कतिखेर के बोल्छ त्यो उनै छैन क्या, त्यो राजनीतिक त्यो चरित्र नै उहाँको छैन जस्तो लाग्छ मलाई।
होइन, पुराना पार्टीहरूलाई जनताले पत्याए, अब त यिनी नयाँ पार्टीहरूलाई अलिअलि अलिअलि उ गरेका थिए।
त्यही भएर त महेशजीले भक्तपुरबाट होइन हारेर अहिले होइन नयाँ पार्टीका साथीहरूलाई चाहिँ बालेन शाहलाई होइन गाली गर्यो नि, अहिले हार्न परेन। अहिले जसले गाली गरिरहेको छ नि सचेत हुनु होला। भोलि 84मा आफ्ना बाका कुरा, आफ्ना आमाका कुरा, आमाको पछि लाएर बाका पछि लाएर भ्रष्टाचारीको संरक्षण गरेर बसेका नेतृत्वहरूले हेक्का राख्नुहोस्। काङ्ग्रेसभित्र एमालेभित्र पनि धेरै राष्ट्रवादी नेताहरू छन्, म उहाँहरूलाई सम्मान गर्छु। तर त्योभित्र एउटा गुटको राजनीति गरेर अराजक शैलीले जुन एउटा पार्टी चलाइरहेको छ नि कम्पनीको रूपले, उनीहरूको पछि नलाग्नुहोस्। तपाईँहरू छोडिदिनुहोस्। तपाईँहरूलाई सांसद राष्ट्रिय स्वतन्त्र पार्टीले बनाउँछ, आउनुहोस्। तपाईँहरूको साँच्चीकै यो देश बनाउने हुटुटी छ भने अब त्यो गुटको राजनीति, भ्रष्टाचारीको टिमको राजनीति गरेर तपाईँहरू बस्नुभयो भने तपाईँको राजनीति भविष्य पनि सिद्धिन्छ। तपाईँहरूले जुन अहिलेसम्म गरेको जुन एउटा सत्कर्म छ नि, त्यो सत्कर्म पनि तपाईँको सात पुस्ताले तपाईँलाई सराप्नेछ।
होइन, तपाईँहरू भन्नुहुन्छ हामीप्रति जनताको आशा छ, एमाले अध्यक्ष केपी शर्मा ओलीज्यू भन्नुहुन्छ ठगहरू पनि पार्टी खोल्न थाले भनेर तपाईँको सभापतिलाई भन्नुहुन्छ, अनि चोरहरू पनि पार्टी खोल्न थाले, अनि त्यसैले हामीतिर त जनता लाखौँ जनताको जनमत छ, हामी 84मा देखाइदिन्छौँ भनेर त एमाले पनि आज भन्यो।
अब त्यो त 6 महिनामा देखिहाल्नुभयो होइन, उहाँले 6 महिनामा कास्टिङ देख्नुभयो नि त, त्यो त कास्टिङ मात्रै हो। रासोपाले त त्यो बेलामा एउटा वडा कमिटी बनाएको थियो र साँच्चीकै रासोपाले राष्ट्रिय स्वतन्त्र पार्टीले मजाले तपाईँको अहिले जस्तो गरेर सङ्गठन विस्तार गरेर चाहिँ वडा कमिटी, नगर कमिटी, जिल्ला कमिटी होइन, विभागीय कमिटीहरू चाहिँ जुन गठन गरेर अहिले मजबुत सङ्गठन बनाइरहेको छ नि साहिलजी, यत्तिको गरेको थियो भने त यिनीहरू अहिले यही पालामा यिनीहरूको पत्ता साफ हुन्थ्यो। यो गर्न 2100 सिट हुन्थ्यो
21 मात्रै हुन्थेन यदि सङ्गठन थियो भने।
सङ्गठन थियो भने। सङ्गठन नहुँदाखेरिमा 6 महिनामा खोलेको पार्टी एमाले काङ्ग्रेसको 14 लाख मत राष्ट्रसभामा आएको होइन, हो कि होइन? त्यो त रेकर्ड छ नि। अब प्रधानमन्त्री केपी ओलीले हिजो 14 वर्ष जेल बसेर होइन, मान्छे मारेर जेल बसेर आएका नेतृत्वले अहिले फुर्ती लाएर हुन्छ? उहाँको हैसियत छ? अहिले यो बोल्ने हैसियत ठग आफै हो त।
ठग पार्टी भन्नुभयो तपाईँलाई।
उहाँले तपाईँको हेर्नु त अहिले भ्रष्टाचारीको मुख पनि हेर्दिनँ, के अरे भ्रष्टाचार गर्न पनि दिन्न भन्थ्यो। अहिले नेपालमा त्यो हामीले बनाएको रिपोर्ट हो, नेपाल चाहिँ सबैभन्दा भ्रष्टाचार गर्ने देशको रूपमा गनिएन, देश ग्रे लिस्टमा पुगेन।
पोखराको एयरपोर्टको
हेर्नु त भ्रष्टाचार हो।
14 अर्ब
यसमा त तपाईँको अहिले कर्मचारी मात्रै समातेको, यहाँ नेताहरू यी एमाले काङ्ग्रेस माओवादी कतिका होइन ठुल्ठुला पार्टीका कति सेटिङ छन् त्यहाँ नेताहरू, यिनीहरूको दिन आउँदैछ।
आउँछ राष्ट्रमा सरकारमा गयो भने जेल हाल्छ।
एक एक गरेर यिनीहरूलाई जेल मात्रै हान्ने होइन, यिनीहरूलाई लगेर तपाईँको गर्मीको महिनामा जनकपुर वीरगञ्ज होइन त्यहाँ लगेर बारी जोत्ने हो, बारी खेत जोताउने हो। जाडोको समयमा मुस्ताङमा लगेर त्यो हिउँमा यिनीहरूलाई यार्सा गुम्बा टिप्न लगाएर राज्यले असुल गर्नेछ। यिनीहरूसँग पैसा यिनीहरूले त विदेशमा थुपारेको छ, विदेशमा चाहिँ आइल्यान्ड किनेर होइन तपाईँको यहाँको मुख्यमन्त्रीहरू म सुन्दैछु मुख्यमन्त्रीको धन्दा तपाईँको विदेशमा टेन्डर हालेर काम गर्ने, हेर्नुहोस् होइन यिनीहरूको धन्दा छ नि, यिनीहरूको धन्दा हेर्नुहोस्। हामीले खोजी खोजी यो नेपाली जनतालाई शोषण गरेर चुसेको सम्पत्ति छ नि, भ्रष्टाचार गरेको सम्पत्ति छ नि, एक एक गरेर रासोपाले राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा बहुमतको सरकारमा गएको दिन यिनीहरूको एक एक हिसाब गरेर नेपाली जनतालाई हामीले देखाउनेछौँ।
चेतावनी हो तपाईँको।
ठाडो चेतावनी हो। यिनीहरूसँग के प्रमाण छैन, जनताले बुझेछ त यार।
अनि जनताले रासपालाई पत्याउँदैन भनिरहेछन्।
जनताले त अहिले रासोपाले नपत्या भए तपाईँको 6 महिनामा खोलेको पार्टीले 22वटा सिट, 21वटा सिट, 20वटा सिट कसरी ल्यायो? के यो के अरे एमाले काङ्ग्रेसले पहिला पहिला त्यो बुथमा बुथ कब्जा गरेर चाहिँ ढ्वाङै सार्छ भन्थ्यो होइन, त्यो साटेको हो त, उनीहरू सरकारमा थियो, जनताले हालेको मत होइन।
तपाईँको सभापति जेल गयो भने कसरी कसले भोट माग्ने भने सर?
अहिले हाम्रो
सभापति गयो भने त जनताले भोट नहाल्न पनि सक्छन् नि।
सभापतिलाई जुन राजनीतिक प्रतिशोध साधेर यही यिनीहरूको त्यो कुबुद्धिले क्या रविले लगाएर थुनी हाल्न पाए त टाउको यही हो सिद्धिहाल्छ नि भन्ने उहाँहरूको सोच छ, कुबुद्धि त्यो पछाडि दिमाग भएकाहरूले सडेका दिमाग होइन ले त्यो खुरापाती खेलेको हो। रबि लामिछाने ज्यूलाई यिनीहरूले मारे पनि क्या, रबि लामिछाने ज्यूलाई जेलमै सडाए पनि, राजनीतिक प्रतिशोध साधेर जेलमै सडाए पनि अब जनताले घन्टीलाई खोजी खोजी 84मा हेर्नुहोस् पहिलो पार्टी बनाउँछ, उस्तै पऱ्यो भने बहुमतको पार्टी बनाउनु बेर मान्दैन हेर्नु साहिलजी होइन।
तपाईँ भनिदिनुहोस् त्यसो भए रबि लामिछानेले जेल जाने बेला भन्नुभएको थियो नि, म मरेछु भने पनि घन्टी चाहिँ तपाईँको अगाडि छ, घन्टीमा भोट हाल्नु होला भन्नुभएको थियो नि, त्यो हुन्छ।
त्यसले गर्दाखेरिमा हो त 100% हुन्छ।
त्यसो भए जनताले पत्याउँ
हेर्नुहोस्, 100% जनताले त यिनीहरूलाई कतिखेर चाहिँ यिनीहरूलाई सिद्ध्याउने भनेर जनता त तयारी छ नि। हेर्नुहोस् त, तयारी छ।
तयारी छ, भित्रभित्रै उकुस मुकुस छ।
अहिले सडक आन्दोलनहरूमा हेर्नुहोस्, शिक्षकहरूको आन्दोलन, हिजो त्यही शिक्षकले पढाएर यिनीहरूलाई, त्यही शिक्षकले त गाउँ गाउँमा गएर विकास गर्छ भनेर त्यही नेताको झोले बनेर चाहिँ भोट मागेर यिनीहरूलाई सांसद बनाएको, मन्त्री बनाएको। आज त्यही शिक्षकलाई के ल्याएको छ हेर्नुहोस् त, नेपालमा शिक्षकहरूको हक अधिकारको विषय ल्याएको छ। अरू के छ?
हो,
तपाईँको शिक्षा नीति चाहिँ राम्रो बनाऊ होइन, राम्रो ल्याऊ।
ल्याउ भनेको छ, राम्रो ल्याउ।
त्यो हिजो सडेको शिक्षा नीति, त्यो विदेशीले सिर्जना गरेको त्यो शिक्षा नीतिलाई चाहिँ खारेज गर भनेर तपाईँको आन्दोलन गर्दाखेरिमा, शान्तिपूर्ण आन्दोलन गर्दाखेरिमा आज कति दिन भयो हेर्नुहोस् त।
23 दिन भइसक्यो
आज यत्रो दिन शिक्षकहरूले आन्दोलन गर्नुपर्ने अवस्था हो। यही एमाले काङ्ग्रेसका पार्टीमा लागेका कति तपाईँको नेताहरू, शिक्षकहरू चाहिँ त्यहाँ आन्दोलनमा आउनुभएको छ हेर्नुहोस्।
होइन।
अब
शिक्षकहरूले प्रश्न भन्नुभयो अब पार्टी छोड्यौँ हामीले।
यिनीहरूले 84मा गाउँमा गएर ए एमालेलाई भोट हाल, काङ्ग्रेसलाई भोट हाल भन्छन्, रासोपालाई भोट हाल भन्छ। अब रासोपाले गर्छ, अब यिनीहरूको विरुद्धमा लड्नुपर्छ। शिक्षक बौद्धिक लेभलका हो,
शिक्षकका माग पनि पुरा गर्छ, रासोपाले शिक्षकका माग पनि पुरा गर्छ।
100% पुरा गर्छ राज्य। अब हेर्नुहोस्, रासोपाको एउटै माग हो, नेपालमा शिक्षा स्वास्थ्य निशुल्क, रोजगारको ग्यारेन्टी। जनतालाई, आम नेपाली जनतालाई रासोपा पनि चाहिए छैन, एमाले पनि चाहेन, काङ्ग्रेस पनि चाहेन, तपाईँ पनि चाहेन, मलाई पनि म पनि चाहेन। आम नेपाली जनतालाई शिक्षा स्वास्थ्य निशुल्क, रोजगारको ग्यारेन्टी यति चाहिए होइन। यति अब 84मा यही शिक्षकहरूले अब चाहिँ गर्ने रासोपाले हो। ल अभिभावकहरू, विद्यार्थीहरू, तपाईँहरूले सबैले अब राष्ट्रिय स्वतन्त्र पार्टीका नेतृत्वहरूलाई मत हाल्नुहोस्, मत परिवर्तन गर्नुहोस् भनेर जुन शान्तिपूर्ण बौद्धिक लडाइँ भनेको छौँ नि हामीले, निलो क्रान्ति भनेको छौँ नि, बौद्धिक लडाइँ यही हो।
निलो क्रान्ति भनेको के हो तपाईँको?
बौद्धिक क्रान्ति भने निलो क्रान्ति हो क्या, निलो क्रान्ति, बौद्धिकताबाट निलो क्रान्ति भनेका छौँ।
बौद्धिकबाट, बौद्धिकताबाट।
अब त्यो रातो क्रान्ति भनेको चाहिँ अब गोली हान्ने, मान्छे मार्ने हो क्या। हामीले के छैन, हामीले एकजना मान्छे पनि मारेका छैनौँ, मार्दा नि मार्दैनौँ।
तर त्यो रासोपाको नीति होइन।
अब यो अहिले एमाले काङ्ग्रेस माओवादीले त मान्छे मारेर आएको हो नि त, रातो क्रान्ति उहाँले गर्नुभयो क्या। अब देशमा यो तपोभूमिमा रातो क्रान्ति आवश्यकता छैन, सही हुँदैन। अब निलो क्रान्तिको आवश्यकता थियो, अपरिहार्य थियो, अब सुरु भयो हेर्नुहोस्।
होइन, तपाईँ 84 84 भनिराख्नु भएको छ, तर तपाईँहरू बिचमा पनि फुट हालेर कतै फाइदा यिनी एमाले र काङ्ग्रेसलाई हुने हो कि भन्ने, तपाईँहरूमाथि बालेनलाई फुटाएर नयाँ पार्टी खोल्न लगाइदियो भने गर्छ।
प्रयास गर्छ, प्रयास गर्छ, प्रयास गर्छ, प्रयास गर्छ, तर साँच्चीकै देश बनाउने हुटुटी बोकेर आउनु भएको छ भने अब रासोपा पार्टी सबैको पार्टी हो, यो बालेनको नि पार्टी हो, आम नेपालीको पार्टी हो, सबैको पार्टी हो।
बालेनको पनि पार्टी रासोपा हो
पूर्ण लोकतन्त्र पार्टी भनेको, पूर्ण लोकतान्त्रिक पार्टी भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो। नत्र भने त रवि लामिछानेज्यूले शेरबहादुर देउवाको बुढी आर्जु देउवालाई अहिले मन्त्री बनायो, सांसद बनायो, निकिता भाउजूलाई बनाउनु थिएन। यो हो लोकतान्त्रिक पार्टी। काङ्ग्रेसका साथीहरू आउनुहोस्, राष्ट्रवादी साथीहरू, चन्द्र भण्डारीज्यूहरू आउनुहोस्, तपाईँहरू त्यहाँ बसेर त्यही गुटको उमा बसेर फोहोरी खेलमा नखेल्नुहोस्। तपाईँहरू साँच्चीकै यो देश बनाउन आउनुभएको छ भने रासोपामा आउनुहोस्, तपाईँलाई welcome छ। रासोपा तपाईँको नि पार्टी हो। यहाँ रासोपा हामीले बनाएको हाम्रो पार्टी हो, अरू आउँदाखेरिमा अरूलाई भित्राउने भन्ने कुरो होइन। रासोपा सबैको पार्टी हो। अब यो देशको वैकल्पिक पार्टी यो अनिवार्य शक्तिको रूपमा रासोपा आउँछ। रासोपा आइसकेपछि अहिलेको भ्रष्टाचारी कर्मचारी उनीहरूकै सेटिङमा कार्यकर्तालाई भर्ती केन्द्र बनाएको छ होइन, नेपालको सबभन्दा भ्रष्ट अहिले। तर त्यो कर्मचारीभित्र पनि राष्ट्रवादी कर्मचारीहरू छन्, राष्ट्रसेवक कर्मचारीहरू, तर त्यो कर्मचारीभित्र यति ठुलो भ्रष्टाचारीको एउटा टिम छ, यसलाई नसिद्धे त देशै बन्दैन। अब यसलाई सिद्ध्याउने भनेको अन्तिम उपाय नेतृत्व, सचेत नेतृत्व, एउटा स्वतन्त्र नेतृत्व आउनु आवश्यकता छ। त्यो स्वतन्त्र नेतृत्व सबैजना मिलेर राष्ट्रिय स्वतन्त्र पार्टीबाट लडौँ, एक भएर लडौँ। अब अहिले भ्रष्टाचार गरेका
होइन? बालेनले त पत्याउँदैन नि सर, बालेनले त आफ्नै पार्टी खोल्ने तयारीमा छन्, एमाले र काङ्ग्रेसहरूले उचालिरहेछन्।
बालेनले पार्टी खोल्नुभयो भने अलिअलि सिट त आउला, तर देशको अवस्था यही हुने हो,
अलिअलि बालेनको आउँछ, अलिअलि रविको आउँछ, अनि काङ्ग्रेसले एमाले जित्छन् होइन?
हो यस्तै हुने हो होइन। त्यसले गर्दाखेरिमा अब बालेन शाहले होइन, अब यो उहाँले अर्को पार्टी खोलेर अर्कोले अर्को पार्टी खोलेर जानुभन्दा यो राजसभा पार्टी सबैको हो क्या। रवि लामिछानेज्यूले भन्नुभएको होइन, अहिलेको सभापति, हाम्रो सभापतिले सभापति भइदिनुहोस् भनेर मैले कति नेतृत्वहरूलाई हात जोडेँ, कोही नभइसकेपछि म सभापति भएको, अहिले पनि मलाई सभापति चाहिएको छैन, आउनुहोस् देश बनाउने यो महायात्रामा तपाईँ हामी सँगै यात्रा गरौँ, म सभापति त्याग्न पनि तयार छु भन्नुभएको छ। यतिको त्यागी नेतृत्व कहीँ हुनसक्छ? केपी ओली हुनसक्छ, शेरबहादुर देउवा हुनसक्छ, प्रचण्ड हुनसक्छ? ल त हेर्नुहोस् त, हिजो कति वर्षदेखि कति वर्ष आज मर्न लाग्दा पनि त्यो सिटको लागि तिक्रमबाजी गरेर चाहिँ आज राल काटेर बसिरहेको छैन साहिलजी। त्यसले गर्दाखेरिमा काङ्ग्रेसभित्र पनि धेरै आदरणीय नेतृत्वहरू, राष्ट्रवादी नेतृत्वहरू हुनुहुन्छ। बीपीको सिद्धान्त पुगेर आज पनि एकदमै निष्पक्ष राजनीति गरेर बस्नु भएको छ। तपाईँहरूको खोइ त ठाउँ खोइ तपाईँले गर्न सक्नुभएको, तपाईँलाई कलङ्कारको तपाईँको धब्बा लागेको छ, आउनुहोस् विद्रोह गर्नुहोस्। त्यसले गर्दाखेरिमा सबैजना मिलौँ, यो देश बनाउँ, यो
त्यसो भए तपाईँ बताइदिनुहोस्, 84मा त्यसो भए टुटफुटको राजनीति गर्नु भएन होइन? तपाईँले भन्नु खोज्नु भएको
हुँदैन। टुटफुटको राजनीति गऱ्यो भने सिद्धिहाल्यो नि।
होइन?
फुटाउ र रासोपा अब एउटा त्यो खेल छ,
रासपाले फुटाउन खोजिरहेछन्, अब तपाईँ भन्नुहुन्छ बाहिरका पनि छन्, खेल त छ नि होइन?
खेल त हुन्छ, 100% हुन्छ नि। यो राजनीतिमा तपाईँको यिनीहरूले त खेलै खेल्ने हो, यो खुरापाती राजनीति गर्ने हो, त्यो त खेल त खेल्छ। तर रासोपा भित्रका साथीहरूलाई केन्द्रीय स्तरका नेतृत्व, प्रदेश स्तरका नेतृत्व, जिल्ला स्तरको नेतृत्व, नगर स्तरको नेतृत्व, वडा स्तरको नेतृत्वहरूलाई म तपाईँको मिडिया मार्फत के भन्न चाहन्छु भने पहिला आन्तरिक सङ्गठन मजबुत हुनुपर्छ। तपाईँहरू हेर्नुहोस्, कसैले अलिअलि यसो देखाएर चाहिँ केही प्रलोभनमा पार्ला, सचेत हुनुहोस्। त्यो तपाईँलाई प्रलोभनमा पार्छ एकछिन लगेर खुल्क्याइदिन्छ, न तपाईँ जनताको नेतृत्व हुनुहुन्छ, न यो अहिलेको ब्रोकर ठगहरूको नेतृत्व हुन्छ। तपाईँहरू घर न घाटको हुने अवस्था छ होइन। त्यस्तो प्रलोभनमा कसैले पार्नुभयो भने तपाईँहरू सचेत रहनुहोला। तपाईँहरूलाई खबरदारी छ मेरो, मलाई पनि खबरदारी गरे हो त्यो, फेरि तपाईँहरूलाई पनि खबरदारी गरे हो, मलाई पनि खबरदारी गरे हो। हामीले साँच्चीकै यो देश बनाउनको लागि तपाईँ हामी एउटा हुटुटी बोकेर आएका छौँ। तपाईँहरू सचेत हुनुहोला। कसैको बाबु केही पनि लाग्दैन। अहिलेसम्म रासोपाभित्र त्यसरी फुटेर जाने, त्यसरी प्रलोभनमा पर्ने नेतृत्वहरू हुनुहुन्छ भन्ने मलाई लागेको छैन सायद।
अब पछिल्लो समय बताइदिनुहोस्, एकपछि अर्को राजावादीहरूले आन्दोलन गरे, दुर्गा प्रसाई जनकमान्डर तिनकुने घटनापछि जेल गइसकेपछि आन्दोलन झर्दै झर्दै 4,000बाट 2,000मा बल्खुमा देखिए, 2,000बाट 400मा हिजो अस्ति बानेश्वरमा देखिए। यो के भइरहेछ? आन्दोलन त टुसियो, सकियो,
होइन, नेपालको अहिले जुन यो तपोभूमिमा मैले भने नि निलो क्रान्ति क्या, यो निलो क्रान्ति बाहेक यो रातो क्रान्ति गर्छु भनेर जो जो हिँड्नुहुन्छ नि, यो असफल हुन्छ भन्ने कुरो उहाँहरूलाई म प्रष्ट रूपले पहिला पनि भन्दै आएको हो, अहिले पनि भन्दैछु।
शान्तिपूर्ण। जुन तन्त्र भए पनि रातो क्रान्ति सफल हुँदैन यहाँ।
तब हो, त्यो त हामीले पुरै अनुभव लिएर आएछौँ क्या।
अब जनताले हो
सुन्नु न, 62-63 को आन्दोलनमा म सेनामा थिएँ, प्रत्यक्ष आन्दोलनकारी बिचमा हाम्रो लडाइँ पर्थ्यो। हेर्नुहोस्, हिजो जनमुक्ति सेनासँग लडाइँ पऱ्यो, 62-63 को आन्दोलन लडाइँ पऱ्यो होइन।
हजुर।
त्यो बेलामा भोगेका छौँ क्या हामीले, थाहा छ क्या। त्यो सँगसँगै तपाईँको फेरि म यता राजनीतिमा आइसकेपछि तपाईँको होल टाइमर राजनीति गरेर रातो क्रान्ति गर्ने भनेर हिँड्यौँ 7-8 वर्ष, केही लछारपाटो लागेर हेर्नुहोस्। त्यसले गर्दा नेपालमा यो तपोभूमि हो, तपोभूमिमा जसले यो हिंसात्मक आन्दोलन गर्छु, सडकबाट जनतालाई दुःख दिन्छु अब भन्ने सोच राखेर आउँछ नि, त्यो फेल हुन्छ। मैले पहिल्यैदेखि भनेको छु। त्यही भएर अब रातो क्रान्ति होइन कि निलो क्रान्ति सुरु गरौँ, बौद्धिक लडाइँ लडौँ। यिनीहरूलाई 84मा हुन्छ कि होइन, अब अहिलेदेखि नै वडा वडामा गएर समाउन, तपाईँको अब यहाँ सडकमा जनतालाई चाहिँ तपाईँको दुःख दिएर सडक जाम गरेर आन्दोलन गर्ने होइन। वडामा को भ्रष्टाचारी छ, त्यसलाई च्याप समातेर गाला चड्काएर चाहिँ तपाईँको कालो मोसो लगाउन, त्यो हो क्या बौद्धिक लडाइँ। त्यसको लागि टिम बनाऊ। साथीहरूलाई म सबैलाई, राजावादी साथीहरू पनि यही देशको लागि राम्रो हुन्छ भनेर हिँड्नुभएको धेरै राजावादी साथीहरू हुनुहुन्छ। कोही कोही अब राजाको यसो आसेपासे भएर चाहिँ फेरि तर मारौँला भनेर हिँड्ने साथीहरू पनि छन् होइन। उहाँहरूलाई चाहिँ म कमेन्ट गर्न चाहन्न होइन, तर त्यहाँभित्र धेरै राष्ट्रभक्ति भावना राखेर हिँड्नुभएको धेरै नेतृत्वहरू हुनुहुन्छ। तपाईँ हामी मिलौँ यो देश बनाउनको लागि। अब सडकमा होइन, वडामा जाउँ, उत्पादन गरौँ, जसले भ्रष्टाचार गर्छ त्यसको गाला पड्काउँ, त्यसलाई चाहिँ तपाईँको कालो मुसो दलाउँ, त्यहाँबाट बौद्धिक लडाइँ सुरु गरौँ अब भन्ने म यो मिडियामा, तपाईँको मिडिया मार्फत उहाँलाई म अनुरोध गर्दछु साहिल।
अब तपाईँको सभापति रवि लामिछाने सर्वोच्च अदालत उच्चबाट त जेल पठायो, सर्वोच्चबाट छुट्ने सम्भावना कतिको देख्नुहुन्छ?
अब रवि लामिछानेज्यू हाम्रो सभापतिलाई होइन, यो उहाँलाई त राजनीति प्रतिशोध साध्या हो होइन, जनतालाई अल्मलाएर होइन भुलभुलैयामा पाएर नेपाली जनता आइक्यूमा पनि अब त्यो गुगलमा खोज्दाखेरिमा त कमजोर देखिन्छ नि त।
15 दिनको टाइम दिएको छ सर्वोच्च, एकदम कमी हो,
यो कमजोर जनतालाई चाहिँ भुलभुलैयामा पारेर चाहिँ यिनीहरूले फेरि तर मारौँ भनेर सोच्या हो होइन। राजनीति प्रतिशोध साधेर झुटा मुद्दा लगाएर होइन रवि लामिछानेज्यूलाई चाहिँ जुन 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 षड्यन्त्र छ नि, यो षड्यन्त्र गर्न खोज्या हो, तर सक्दैन।
सक्दैन,
हामी वडा वडामा गएर जनतालाई बुझाउँछौँ यार। हाम्रो त अहिले वडा कमिटी छ नि त, वडा वडामा गएर हेर्नुहोस् रवि लामिछानेज्यूलाई राजनीति प्रतिशोध साध्या हो कि होइन? अब रुखमा, घाममा, हैसा हतौडामा हो कि घन्टीमा हो? अब घन्टीमा हो, सबले घन्टीमा भन्छ। अब अहिले नभनौँ, अब त्यो तपाईँको एमालेको एकदमै काङ्ग्रेसको एकदमै सक्रिय नेतृत्व हुनुहुन्छ, अहिले तपाईँहरूलाई नभनौँ, हाम्रो मत घन्टीमा हो क्या, चुप लाएर जानु न बस्नुहोस्, यिनीहरूलाई त त्यो बेलामा देखाउने हो भनिरहनु भएको छ साहिलजी। अब त बौद्धिक लडाइँ सुरु भइसक्यो, यो कसैले थाम्न सक्दैन।
सर्वोच्चबाट छुट्ने सम्भावना।
रवि लामिछानेज्यूलाई जेलमै कोचे पनि, जेलमै सडाए पनि केही हुनेवाला छैन। बरु छोड्नुहोस्, तपाईँलाई अलिअलि भए पनि माफी दिन सक्ला, माफी धेरैलाई दिएको छ। रवि लामिछानेज्यूले गगन थापालाई माफी दिएको होइन, महेश बस्नेतलाई माफी दिएको छैन, धेरैलाई माफी दिएको थियो। केपी ओलीलाई माफी दिएको होइन, आर्जु भाउजूलाई पनि माफी नै दिएको हो, त्यो बुझे छैन। अब रवि लामिछानेज्यूले छोड्नुहुन्न। रवि लामिछानेज्यूले नछोड्दै गर्दाखेरिमा हामी आज प्रत्येक वडाका प्रत्येक नगरका साथीहरूले एक लेभलको भ्रष्टाचारी नेताहरूलाई कुनैलाई नै छोड्दैनौँ।
त्यसो भए अर्को 84मा
84मा यिनीहरूको पत्ता साफ गर्ने हो साहिलजी होइन।
भ्रष्टाचारीहरू जेलमा कुद्छन्।
यिनीहरूलाई जेलमा मात्रै होइन, मैले अघि भने नि, यिनीहरूलाई त यो हाम्रो तपोभूमिमा अहिले पुरै तपाईँको उत्पादन हुने ठाउँमा कृषि प्रधान देशमा झारपात उम्रेर चाहिँ सबै त्यो ढाकिसिया छ। एक एक गरेर यिनीहरूलाई त्यो झार यिनीहरूले त्यो सिर्जना गरेको हो नि त, सबै उखाल्न लाउने हो, सबै त्यहाँ काट्न लगाउने हो। यिनीहरूलाई जेलमा हाल्ने होइन, यिनीहरूलाई दिनको 12 घन्टा काममा लाउने हो, 8 घन्टा लाउने विदेशमा सिस्टम छ, हामी चाहिँ 12 घन्टा लाउने हो। 12 घन्टा लगाएर विश्वमा हाम्रो जडीबुटी बेच्ने, कृषि प्रधान देशको अर्ग्यानिक सब्जीहरू बेच्ने, देशलाई चिनाउने हो। त्यही हो हाम्रो योजना, हाम्रो विचारै त्यही हो। अब विचार विचार भन्छ नि, हाम्रो विचार त्यही हो, राष्ट्रवादी विचार, अरू केही पनि होइन।
अब अन्तिममा सागर सर, अन्तिममा बताइदिनुहोस्, तपाईँको सभापतिलाई के भन्न चाहनुहुन्छ, आम नेपालीहरूलाई के भन्न चाहनुहुन्छ?
मेरा पार्टीको सभापति रवि लामिछानेज्यूलाई तपाईँ नआत्तिनुहोस्, तपाईँ जस्तो हजारौँ रविहरू जन्मिसकेको छ, तपाईँ एकदम त्यो मनोबल उच्च राखेर बस्नुहोस्। हामीले तपाईँलाई यस्तोसँग सपोर्ट गर्नेछौँ कि भोलिको यो देशको प्रधानमन्त्री तपाईँलाई बनाउनेछौँ, त्यतिखेर तपाईँले थाहा पाउनुहुनेछ। अहिले तपाईँ अलिकति पनि चिन्ता नलिनुहोस्, तपाईँ अध्ययन गर्नुहोस्। त्यहाँ तपाईँको राजनीतिक बुझाइलाई चाहिँ एकदमै उत्कर्षमा पुर्याउनको लागि चाहिँ तपाईँ एकदम मजबुत हुनुहोस्, त्यहाँ बसेर पढ्नुहोस् होइन। तपाईँ र हामी मिलेर यिनीहरूलाई 84मा पत्ता साफ गर्नको लागि हामी सबै तहका नेतृत्वहरू कटिबद्ध भएर लागिरहेका छौँ। तपाईँको 1% पनि पार्टीप्रति चिन्ता नलिकन तपाईँ त्यहाँ बस्नुहोस् भन्ने उहाँलाई मेरो चाहिँ एकदम नम्र निवेदन छ हैन, उहाँलाई हौसला लिएर बस्नुहोस् हैन। र आम नेपालीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने आज नेपालमा हेर्नुहोस्, तपाईँ हामीलाई लिगल रूपले ठगिराखेछ, तपाईँ र हामीलाई दैनिक रूपमा एउटा चिया खाएको पैसा 10 रुपियाँ 20 रुपियाँ तिर्दाखेरिमा 11 रुपियाँ चार्ज काटिरहेको छ आज ब्याङ्कले। कति शोषण गरेको छ यो त लिगल रूपमा तपाईँको यस्ता त हजारौँ ढङ्गले चाहिँ तपाईँ हाम्रो पैसा लुटिरहेको छ यिनीहरूले, तपाईँ हामीलाई नोकर बनाइरहेको छ हैन। आज वित्तीय अराजक फैलाएर देशमा अर्थतन्त्रलाई डामाडोल बनाएर चाहिँ आज नागरिकहरूलाई दिउँसै तपाईँको बन्द कोठा अँध्यारो कोठामा गएर मेटे सिकाएर मर्न परेको अवस्था छ। यो सबै अन्त्य गर्नको लागि नेपाली जनतालाई अर्थनीतिमा हैन अब्बल बनाउनको लागि हाम्रै पार्टीले मात्रै सम्भव छ। अरू पार्टीले तपाईँलाई यो आफ्नै कार्यकर्ता भर्ती केन्द्र बनाउँछ, गभर्नर त्यहीँबाट पैसा लिन्छ, चुनाव लड्छ हैन, यसै गरी लुट्छ। तपाईँको हेर्नुहोस् त अहिले मोबाइल ब्याङ्किङहरूले कति लुटिराखेको छ पैसा, अरबौँ पैसा लुटिराखेको छ। यिनीहरूको एक एक हिसाब हुनेछ साहिलजी। यी ब्रोकरहरूलाई हामीले तलाउनु पर्नेछ। तपाईँ हामी सबैजना मिलौँ, आम नेपाली दाजुभाइहरू सबजना मिलेर 84मा यिनीहरूलाई हिसाब किताब लिने गरेर राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भएर कटिबद्ध भएर अगाडि बढ्न म तपाईँको मिडिया मार्फत हार्दिक अनुरोध गर्दछु साहिलजी।
Thank you so much Sagar sir, धन्यवाद।
हस् त, धन्यवाद।